हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
साथीहरू, तपाईहरुमध्ये चाहिँ कतिजना साथीहरूको चाहिँ किडनी चाहिँ एकदम एक्साइटेड भइरहेको छ, किन भनेपछि मार्केटमा चाहिँ एप्पल कम्पनीको चाहिँ तीनवटा मोबाइलहरू अलरेडी लन्च भइसकेको छ। डेफिनेटली यसपालि चाहिँ सायद हामीले चाहिँ जुन छ उनीहरूको चाहिँ फर्स्ट स्टार्टेड मोबाइल छ, जुन चाहिँ 11 नै भनौँ चाहिँ आइफोन 11 को लागि सायद तपाईहरुले चाहिँ आफ्नो चाहिँ पुरै किडनीलाई बेच्नु पर्दैन, हाफ किडनी बेच्यो भने पनि त्यो मोबाइल आउला जस्तो छ। कम्पेयर टु लास्ट इयरसँग चाहिँ यिनीहरूले प्राइस चाहिँ राम्रो राखेका छन्, जुन चाहिँ मैले चाहिँ 11 को कुरा गरेको। यदि तपाईहरुले चाहिँ आइफोन 11 म्याक्स प्रोलाई हेर्नुहुन्छ भने चाहिँ सायद तपाईहरुले चाहिँ किडनी चाहिँ बेच्नुपर्छ। हेलो एन्ड नमस्कार साथीहरू, फाइनली चाहिँ सबैभन्दा ठुलो इभेन्ट चाहिँ सकेको छ, जुन चाहिँ एप्पलको इभेन्ट भएको थियो। एप्पलले चाहिँ आफ्नो आइफोनहरूलाई चाहिँ मार्केटमा लिइसकेको छ भने चाहिँ यसका साथसाथै उसले चाहिँ आइवाचहरू भयो, उसको चाहिँ जुन प्याड लिएर आएको थियो, आइओएस 13 लाई लिएर आएको छ भने चाहिँ विभिन्न चेन्जहरू लिएको छ। मलाई चाहिँ पर्सनली एकदमै राम्रो मन परेको भने चाहिँ जुन चाहिँ एप्पलले चाहिँ आफ्नो टिभी छ, जुन चाहिँ भिडियो स्ट्रिमिङ लिएको छ, त्यो चाहिँ मलाई एकदमै मन पर्यो, जुन चाहिँ पर मन्थ 4 point something dollar, exactly मैले बिर्सेँ, 4.5 भन्दा 5 डलरभन्दा कममा चाहिँ महिनामा दिइरहेको छ भने चाहिँ यदि तपाईँहरूले चाहिँ अहिले चाहिँ आइफोनका चाहिँ प्रडक्टलाई किन्नु हो भने एक वर्षसम्मको लागि तपाईँले चाहिँ जुन उनीहरूको टिभी छ, टिभी प्लस नामको एउटा नयाँ लिएर आएको छ, त्यो चाहिँ तपाईँले कम्प्लिटली फ्रीमा एक वर्षमा युज गर्न सक्नुहुन्छ। That is very good, किनभने चाहिँ अब नेटफ्लिक्सहरू भयो, जुन अरू पनि स्ट्रिमिङहरू छ, स्ट्रिमिङ साइटहरू, तिनीहरूको लागि चाहिँ उसले चाहिँ एउटा टक्करै दियो, एउटा च्यालेन्ज नै दियो, एकदमै सस्तो। यदि हामीले इन्डियाकै कुरा गर्ने हो भने इन्डियामा चाहिँ 99 रुपिसमा मात्र उसले दिइरहेको छ भने चाहिँ 99 रुपिसमा चाहिँ उसले चाहिँ एक महिनाको लागि चाहिँ तपाईँहरूलाई चाहिँ स्ट्रिमिङ चाहिँ सर्भिस दिइरहेको छ। त्यो चाहिँ एकदम राम्रो गरेको छ भनेपछि अरू कुराहरू त डेफिनेटली आइफोनको तपाईँले देख्नुभएको छ, आइफोन 11 चाहिँ धेरै चेन्जेस आएकै छ। उनीहरूले चाहिँ क्यामेरालाई चाहिँ अब स्क्वायरमा राखेका छन् भनेपछि यसमा चाहिँ डुवेल क्यामेरा, ट्रिपल क्यामेराहरू आइरहेका छन्। 12 + 12 + 12 मेगा पिक्सलको क्यामेरा आएको छ, सेल्फी पनि 12 मेगा पिक्सलको आएका छन्। चाहिँ उनीहरूले चाहिँ आइओएसलाई चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ अपग्रेड गरेका छन् र चाहिँ एकदमै राम्रो चिज भनेको चाहिँ उनीहरूको चाहिँ नयाँ चिपसेट आएका छन्, जुन चाहिँ A13 bionic चिपसेटलाई चाहिँ उनीहरूले युज गरेका छन्। उसको साथसाथ साथै यदि हामी चाहिँ प्राइसको कुरा गर्ने हो भने पनि त्यति धेरै महँगो चाहिँ राखेको छैन कम्पेयर टु चाहिँ जुन आइफोन एक्स जुन आएको थियो पहिला चाहिँ, त्यो चाहिँ 10 नै हो, हामी आइफोन जुन 10 आएको थियो तिनीहरूसँग चाहिँ कम्पेयर गर्ने हो भने चाहिँ त्यति धेरै महँगो चाहिँ प्राइसहरू राखेको छन्। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ पहिला चाहिँ मजाक गरेँ चाहिँ तपाईँहरूले किडनी चाहिँ बेच्नु पर्दैन भनेको। साथीहरू, खुसीको खबर के छ भने चाहिँ आइफोन जुन छ, यो आइफोन चाहिँ एकदमै छिटो नै नेपालमा पनि आउने तयारी गरिरहेको छ। जस्तै अब चाहिँ 27 सेप्टेम्बरमा चाहिँ इन्डियामा लन्च हुन्छ भनेपछि त्यसपछि हामी 29मा या चाहिँ अक्टोबरभित्र चाहिँ तपाईँहरूले चाहिँ आइफोनहरू चाहिँ नेपालमा पनि सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यदि हामीले यिनीहरूको चाहिँ डिस्प्लेको कुरा गर्ने, डिस्प्ले चाहिँ एकदमै राम्रो छ। उनीहरूले चाहिँ अब विभिन्न गरेको चाहिँ this and that भनेर चाहिँ विभिन्न कुराहरू भनेका छन्, जुन चाहिँ उनीहरूले पहिलेबाट गरिरहेका छन् चाहिँ जुन चाहिँ यिनीहरूको चाहिँ प्रो भर्जन छ, एक्स प्रो जुन छ, Max X Pro, actually Max X प्रोमा चाहिँ उनीहरूले चाहिँ एकदमै राम्रो डिस्प्लेलाई बनाएका छन्। सुपर रेटिना XDR चाहिँ नाम चाहिँ उसले कम्पनीले दिएको छ। र साथीहरू, अरू डिजाइन र लुक्सहरू त तपाईँहरूले चाहिँ फोटोमा नै देखिसक्नुभएको होला। यसको चाहिँ क्यामेराको चाहिँ चेन्जेसहरू छ, डिफ्रेन्ट सेपमा क्यामेरा आएको छ। तपाईँलाई कस्तो लाग्छ डेफिनेटली हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला। Let's talk of the यसको प्राइसको बारेमा। हामीले यसको प्राइसको कुरा गरौँ कि यसको प्राइसहरू चाहिँ नेपालमा के कति हुने सम्भावना रहेको छ। किन साथीहरू, मैले चाहिँ जुन त्यो प्राइस छ त्यो प्राइसलाई चाहिँ हामीले चाहिँ अब चाहिँ युएसडी जुन छ त्यो चाहिँ नेपालीमा कन्भर्ट गरेको, तर पनि प्राइस चाहिँ धेरै मिल्ने खालको चाहिँ हामीले चाहिँ सुनिरहेका छौँ। यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्यौँ भने यही प्राइसहरू चाहिँ नेपालमा पनि लन्च हुन्छ। डेफिनेटली त्यो डलरको चाहिँ अप एन्ड डाउन भएर चाहिँ केही तल या माथि त डेफिनेटली हुन्छ नै, तर पनि आज चाहिँ हामी चाहिँ आइफोन 11 को चाहिँ जुन 9वटा मोबाइलहरू छ यो तिनवटा भेरिएन्ट्समा आएको छन्, आइफोन 11, आइफोन 11 प्रो र आइफोन 11 म्याक्स प्रो भनेर चाहिँ जुन आएको छ, यी तिनवटै मोबाइलहरूको चाहिँ म टोटल चाहिँ हामी चाहिँ 9वटा मोबाइल देख्न सक्छौँ र त्यो 9वटा मोबाइलहरूको चाहिँ नेपाली मूल्य चाहिँ हेर्न गइरहेका छौँ। साथीहरू, आइफोन 11लाई पनि हामी चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्छौँ, जुन चाहिँ 64 जिबीको रहेको छ, 128 जिबीको रहेको छ भने चाहिँ अर्को 256 जिबीको रहेको छ। यदि हामीले चाहिँ आइफोन 11 को 64 जिबीको प्राइसको कुरा गर्ने हो भने यसलाई चाहिँ नेपालमा 1,05,000 रुपियाँ पर्ने सम्भावना रहेको छ भनेपछि 128 जिबीको लागि चाहिँ 1,15,000 र चाहिँ 256 जिबीको लागि चाहिँ 1,30,000 रुपियाँ। यदि हामीले आइफोन 11 प्रोको कुरा गर्ने हो भने यो पनि तिनवटा भेरिएन्ट्समा आउने हामी देख्न सक्नेछौँ, जुन चाहिँ यिनीहरूको 64 रहेको छ, चाहिँ 128 नभइकन 256 जिबीको रहेको छ, 512 जिबीको रहेको छ। Let's talk about यसको प्राइसको बारेमा। यदि हामीले कुरा गर्ने हो भने 64 जिबीको लागि चाहिँ 1,50,000 रुपियाँ पर्ने सम्भावना रहेको छ भनेपछि 256 जिबीको लागि चाहिँ 1,70,000 र यदि हामीले चाहिँ यसको चाहिँ एकदमै पावरफुल भेरिएन्ट छ जुन चाहिँ 512 जिबीको रहेको छ, यसको चाहिँ 2 लाख रुपियाँ पर्ने सम्भावना रहेको छ।
र साथीहरू, अब हामीले कुरा गरौँ आइफोन 11 प्रो म्याक्स। यो पनि हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ, 64, 256 र 512 जीबीमा। 64 जीबीवालालाई चाहिँ 1,60,000 रुपियाँ पर्ने सम्भावना रहेको छ भनेपछि 256 जीबीवाला चाहिँ 1,80,000। र जुन चाहिँ यिनीहरूको चाहिँ पावरफुल मोबाइल छ भनौँ, आइफोनकै पावरफुल मोबाइल छ, जसमा चाहिँ हामीले चाहिँ 512 जीबीको स्टोरेज देख्न सक्नेछौँ भने त्यसको प्राइस चाहिँ नेपालमा 2,10,000 रुपियाँ हुने सम्भावना रहेको छ। साथीहरू, एप्पलको चाहिँ आइफोन 11 का यी भेरिएन्ट्स सम्पूर्ण भेरिएन्ट्सहरू नेपालमा चाहिँ उपलब्ध हुनेछन्। यसको साथसाथ हामी चाहिँ यो जुन मोबाइल चाहिँ छिटै नै नेपालमा देख्न सक्नेछौँ। यदि हामी चाहिँ एन्ड अफ सेप्टेम्बरमा नदेखे तापनि हामी चाहिँ फर्स्ट विक अफ अक्टोबरमा चाहिँ यी मोबाइलहरू चाहिँ नेपालमा देख्न सक्नेछौँ। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ आइफोनको जुन यो प्राइसको बारेमा हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोस्। र तपाईँहरूमध्ये चाहिँ कति साथीहरूले चाहिँ आफ्नो किडनी बेच्ने तयारी गर्दै हुनुहुन्छ त्यो पनि चाहिँ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनु होला। यसको साथसाथ यदि तपाईँलाई चाहिँ भिडियो मन परेको खण्डमा लाइक गर्नु होला, यी साथीभाइसँग चाहिँ सेयर गर्नु होला। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटको लागि टेक्नोलोजी च्यानल सब्सक्राइब गर्नु, साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.